Hi guys, this is me Sandip KC. In this video, we are going to look at post increment and post decrement. Actually, it's unary operator को बारेमा चाहिँ हामी आज हेर्छ है त। सो हेर्छ भन्दा पनि एक दुईटा लाइक ट्रिकी सोल्युसन्सहरू हुन्छ जो चाहिँ हामी हेर्छ है। युनेरी एक दुईटा चाहिँ हेर्छ, नर्मल छोटो 1 मिनट 2 मिनट कति मिनटको भिडियो हुन्छ, त्यसमा चाहिँ हामी युनेरी अपरेटरको बारेमा हल्का बुझ्न चाहिँ कोसिस गर्छ आज चाहिँ। ओके, सो के छ भन्दाखेरि चाहिँ एउटा चेक मैले चाहिँ यसैमा गराउँछु होइन। सो जस्ट म चाहिँ के गराएँ, एउटा public class main, public class Java के अरे चेक छ, public class check. So public static void main होइन, हामी गेस पनि गर्छ के हुनसक्छ। सो इन्ट ए इक्वल्स टु मानौँ 4 छ होइन, int sum equals to plus plus, okay, so plus plus a plus plus plus, okay, so plus b plus plus, sorry not b plus plus, it's a नै हो। So and system dot out println sum is, so plus sum, okay, so यही नै हो। अब हामीले चाहिँ यसको गेस गर्छ यसको के हुन्छ है त, यसको एन्सर चाहिँ के हुनसक्छ, यसको चाहिँ एन्सर के हुन्छ, सो आउटपुट के हुन्छ त्यसलाई गेस गर्छ होइन। So I will give it to you, फर्स्टमा गेस गर्नु एन्सर चाहिँ के हुनसक्छ, यसलाई चाहिँ सल्भ गर्न कोसिस गर्नु होइन। अब म चाहिँ भन्छु है त के भयो भन्दाखेरि यहाँ चाहिँ होइन, म पनि गेस गर्छु। सो the first of all हाम्रो ए को भ्यालु छ 4 भनिसकेपछि यहाँ आउँदाखेरि प्लस प्लस ए गर्दाखेरि, प्लस प्लस ए गर्दाखेरि यो हो प्री इन्क्रिमेन्ट होइन, प्री इन्क्रिमेन्ट भनेपछि प्लस 1 भयो यहाँ। सो 4 भनेपछि यहाँ आयो, यहाँ आउँदाखेरि 5 भयो किनभने अगाडि बढ्छ अनि बल्ल युज हुन्छ। सो यहाँ हुन्छ 5, ओके। अनि प्लस गर्दाखेरि यहाँ ए प्लस प्लस छ भनेपछि यसले चाहिँ अहिले बढाउँदैन, अहिले चाहिँ जुन नम्बर अलरेडी छ त्यही नम्बर नै युज हुन्छ भनेपछि 5, 4 होइन, यहाँ 3 आउँदाखेरि 5 भइसकेको छ किनभने हामीले अगाडि नै ए प्लस प्लस गरिसकेका छौँ भनेपछि यहाँ त्यही पनि 5 आउँछ, नेक्स्ट टर्ममा युज हुँदाखेरि 6 आउने हो। सो के हुन्छ भन्दाखेरि ए को भ्यालु 4 छ, फर्स्टमा 5 भयो र यहाँ जाँदाखेरि पनि एकै भ्यालु त हामीले बढाइरहेको हो नि त होइन, 5 भइसक्यो। भनिसकेपछि एक्चुअली के भयो, ए को भ्यालु चाहिँ हाम्रो के भयो 5 भयो, सेकेन्डमा पनि 5 भयो भनेपछि 10 आउटपुट आउनुपर्ने हुन्छ। सो म सिएलएस गर्छु, CLS, I think clear हो सिएलएस भन्दा। सो हल्का माथि उठाउँ यसलाई, okay. So the sum is 10, okay, the answer is 10 output आउँछ। ओके, सो अब यसलाई म चेन्ज गर्छु, यसलाई म यस्तो गराउँछु कि plus plus, sorry plus plus, अब चाहिँ यसमा प्लस प्लस, ओके। सो के हुन्छ त यसमा, So try to guess it होइन, यसमा के हुन्छ, सो त्यस पछाडि म भन्छु ल त। ओके, सो ए को भ्यालु 4 छ, ए प्लस प्लस भयो भनेपछि ए को भ्यालु 5 भयो, यहाँ 3 आउँदासम्म 5 भइसक्यो, बट युज चाहिँ 4 नै हुन्छ किनभने यो हो पोस्ट इन्क्रिमेन्ट। पोस्ट इन्क्रिमेन्टले के गर्छ, बढाइदिन्छ भ्यालु, बट सुरुमा चाहिँ जे भ्यालु छ त्यही नै युज गर्छ। भनिसकेपछि यहाँ 3 चाहिँ 4 हुन्छ, अनि पछाडि यहाँ आउँदासम्म अलरेडी 5 भ्यालु छ, तर यसले बढाइदियो 6 भयो। भन्न खोजेको यो 4 प्लस 6 यो पनि 10 नै आउँछ एन्सर चाहिँ। Okay, so it is also become 10, यो 10 नै हुन्छ यसको भ्यालु। सो म मेरो अनुसार 10 भयो, let's see कति हुन्छ हेरौँ है त। सो म त्यही पनि एकचोटि यो हटाइदिन्छु, CLER clear, and again कि कुनै कन्फ्युजन नहोस्। Okay, so sum is 10 भनेर आयो। ओके, यसको भ्यालु पनि के हुँदो रहेछ, 10 नै हुँदो रहेछ। कस्तो हुन्छ भन्दाखेरि 4 यहाँ आएपछि 5 हुन्छ, बट युज हुन्छ 4 नै किनभने यो पोस्ट इन्क्रिमेन्ट हो। सो यहाँ आउँदाखेरि के हुन्छ, 6 भइसक्छ कि 5 भ्यालु, किनकि पोस्ट इन्क्रिमेन्टले एक त बढाइदिइसक्यो नि त।
नेक्स्ट टाइम युज हुनुभन्दा अगाडि। सो हामीले यहाँ एकचोटि यो युज गरेछौँ, नेक्स्ट टाइम युज हुँदाखेरि त यहाँ त 5 आउँछ भ्यालु, बट यसले त के गर्छ, प्री इन्क्रिमेन्ट हो। प्री इन्क्रिमेन्ट भनिसकेपछि त फेरि बढाइदिन्छ, एकले एकले बढाइदिन्छ, 6 हुन्छ त्यहाँ। सो यहाँ 4 प्लस 6 that is actually कति हुन जान्छ, 10 हुन जान्छ जोड्दाखेरि। सो यो एउटा भयो। ल अर्को यही तरिकाको एउटा डिक्रिमेन्टमा पनि हेरौँ होइन। सो म के गर्छु भन्दाखेरि माइनस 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 ए, सो यो वाला लगाउँ है त। सो माइनस छ, माइनस माइनस ए छ। सो what will happen यो पनि हेरौँ है त। सो फर्स्टमा 4 छ, 4 भएपछि एकले बढ्न पर्ने हो, एक्चुअली एकले बढ्नु पर्ने हो होइन। भन्न खोजेको यो कति हुन्छ, 4 नै हुन्छ, यहाँ आएर 5 हुन्छ, 5बाट के हुन्छ फेरि प्री भइसक्यो, एक घटिसक्यो, 4बाट 4 घट्यो भनेपछि एक्चुअली 0 आउनुपर्छ है त्यसको एन्सर। सो 0 आउनुपर्छ, let's see. So actually 0 नै आयो। भन्न खोजेको 4 थियो, 4बाट यहाँ के हुन्छ 4 हुन्छ, 4 भएपछि यहाँ प्लस प्लस भइसकेपछि के भयो लेटर रन, यहाँ आउँदाखेरि 5 हुन्छ, बट हामीले यहाँ के गराइदियौँ पहिले नै घटाइदियौँ, प्री डिक्रिमेन्ट लगाइदिएछौँ, त्यही भएर घट्यो, फेरि 4 भयो, 4बाट 4 घटायो 0 एन्सर आयो। ओके, सो के गर्छु भन्दाखेरि why not कि एउटा यसलाई प्लस राखिदिउँ, why not यस्तो गराइदिउँ न, अझै मोर कन्फ्युजन क्रिएट गर्नको लागि। सो के गराउन सक्यो भन्दाखेरि अर्को एउटा, अब एउटा लास्ट है त। So a equals to a plus equals to a, can actually use this. अनि पछि मलाई चाहियो के, मलाई सम चाहिएको चाहिँ होइन, मलाई चाहिएको a. Okay, so what will be the value of a here होइन, भ्यालु अफ ए के होला त यहाँ? सो यो भनेको एक्चुअली कसरी बुझ्न सकिन्छ भन्दाखेरि चाहिँ अझ योभन्दा पनि why not let's make it more confusion create गरिदिउँ होइन, यस्तो गराइदिउँ न, यसले अलिक बढी कन्फ्युजन क्रिएट गर्न सक्छ यसले। So more confusion more clear हुन्छ है। भनेपछि यो छ भनिसकेपछि यसलाई चाहिँ म ब्रिफली भन्छु है त। सो गेस गर्ने एन्सर चाहिँ के हुन्छ म ब्रिफली भन्छु है त। सो ए को भ्यालु छ 4 होइन, ए को भ्यालु छ 4। हामीले चाहिँ के गरेछौँ, 4मा 4 प्लस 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 ए वाला प्लस प्लस ए गरेको छ, 4मा चाहिँ प्लस प्लस ए गरेको हो क्या चाहिँ इक्वल्स टु, यो भन्नु खोजेको कस्तो भन्दाखेरि मेनली भनेको a equals to a plus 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 a भनेको क्या चाहिँ। सो भन्न खोजेको हामीले जोडेर चाहिँ एउटा प्लस प्लस प्री इन्क्रिमेन्टवाला एउटा युज गरेछ, एउटा ए नै युज गरेछ, त्यो जोडेर चाहिँ दुईवटा कसमा हाल्छ, एमै राखेछ। भनेपछि यो 4 भयो, 4 भनेपछि यहाँ 4 आउँछ, 4मा यो भनेको 5 हुने भयो, 4 5 9, यसको एन्सर एक्चुअली 9 आउनु पर्ने हुन्छ। सो यसो गरौँ and then boom, the answer is 9 होइन। यसरी कन्फ्युजन चाहिँ हटाउन सकिन्छ। यदि तपाईँहरूलाई पनि लाग्छ भने चाहिँ यसरी प्र्याक्टिस आफै क्वेसन्सहरू क्रिएट गरेर प्र्याक्टिस गर्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो थियो युनेरी अपरेटरको, एक्चुअली युनेरी अपरेटरको जो हाम्रो चाहिँ एकदम झुक्काउने चिजहरू हुन्छ कसरी युज हुने भनेर होइन, त्यो चिजलाई क्लियर गर्नको लागि बनाएको छोटो भिडियो थियो। सो कति मिनटको भयो, एक्चुअली it's 9 मिनटको भएको छ। So thank you for watching this video and till then have a good day and see you next time.